हात जोडी हार्दिक नमन तथा शुभ बिहानी। आज म यस कार्यक्रममा उपस्थित भएर HIV AIDS शीर्षकको बारेमा केही कुरा बोल्न पाउँदा ज्यादै खुसी छु। HIV virus सर्वप्रथम अमेरिकामा एक बाँदरमा देखा परेको रोग हो। यो एउटा सरुवा रोग हो। HIV सर्ने प्रमुख कारण असुरक्षित रूपले गरिने यौन सम्पर्क हो। एड्स भएको व्यक्तिबाट अर्को व्यक्तिमा एड्स सर्दैन, HIV सर्ने गर्छ। यो भाइरस मानिसको शरीरमा प्रवेश गरेको 3 हप्तादेखि 3 महिनाको अवधि पछि मात्र देखा पर्छ। यो भाइरस स्वस्थ मानिसको शरीरमा प्रवेश गरिसकेपछि मानिसको शरीरमा भएको अन्य रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमतालाई नाश गर्ने गर्छ। यो रोग 80% HIV सङ्क्रमित व्यक्तिसँग गरिने असुरक्षित यौन सम्पर्कबाट सर्ने गर्छ भने 20% बिना परीक्षा गरी रगत लिँदा वा दिँदा HIV सङ्क्रमित व्यक्तिले प्रयोग गरेको सुई प्रयोग गर्दा यो रोग मानिसमा सर्ने गर्छ। HIV सङ्क्रमित व्यक्तिको जुठो खाँदा, लुगा लगाउँदा, छुँदा, एउटै चर्पी प्रयोग गर्दा यो रोग सर्दैन। तर हाम्रो समाजमा HIV सङ्क्रमित व्यक्तिहरूप्रतिको दृष्टिकोण एकदमै नकारात्मक रहेको छ। यदि हामीले HIV सङ्क्रमित व्यक्तिलाई घृणा नगरी माया ममता गर्ने हो भने उनीहरू पनि स्वस्थ मानिसकै जस्तै आफ्नै जीवन निर्वाह गर्न सक्छन्। जब मानिसको शरीरमा HIV virus प्रवेश गर्छ तब मानिसले नियमित रूपमा औषधि सेवन गर्ने हो भने अत्यधिक रूपमा HIV virus बढ्न पाउँदैन। मान्छे HIV भाइरसले मर्ने होइन, एड्सबाट मर्ने गर्छ। यदि हामी HIV सङ्क्रमित व्यक्तिलाई घृणा गर्छौँ भने ऊ 10 वर्षमा नै मृत्युको मुखमा पुग्छ भने त्यही व्यक्तिलाई समाजमा अरू व्यक्ति सरह व्यवहार गर्छौँ भने ऊ आफ्नो आयुसम्म पनि बाँच्न सक्छ। त्यसैले गर्दा हामीले HIV सङ्क्रमित व्यक्तिसँग गरिने नकारात्मक व्यवहारलाई परिवर्तन गरी यस रोगको बारेमा जनचेतना जगाउन काम गर्नुपर्छ। गाउँ गाउँमा यस रोगको बारेमा सचेतना गरी हामी आफू HIV भाइरसबाट बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने भावनाको साथ अघि बढ्नुपर्छ। यति भन्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।